सम्पूर्ण दर्शकवृन्द, म तादी मिडियाको सञ्चालक पत्रकार अधिवक्ता रामेश्वर भण्डारी फेरि भिडियो क्लिप लिएर आइसकेको छु। मैले भन्न खोजेको कुरो के हो भने हामीले जहिले पनि सरकारको विषयहरू उठाउने गरिरहेका छौँ, यहाँलाई थाहा नै छ। त्यसै गरी यतिखेर अहिले नेपालमा नेपाल सरकारको पछिल्लो जुन निर्णयहरू आइरहेको छ त्यो निर्णयले केही ठाउँमा राम्रै सकारात्मक पोजिटिभमा गइरहेका छन् भने केही निर्णयहरू सरकारले गर्न पाइन्छ, त्यो सरकारलाई नेपाल सरकारलाई सुझाव दिने उद्देश्यको साथ यो एउटा सानो भिडियो मैले बनाइरहेको छु। यतिखेर सरकारले ल्याइरहेका कामहरू प्रशंसनीय नै छ, तैपनि अब नेपाली जनताको जनजीविकाका सवालमा यो सरकारले सोचिरहेको छैन। जनताको जीवनस्तर यतिखेर कठिनाइ परिरहेको छ। यतिखेर पेट्रोल र डिजेलको भाउ आकाशीय रूपमा बढिरहेको छ भने त्यसलाई नै मौका छोपेर सम्पूर्ण बजारहरूमा अहिले यतिखेर अत्याधिक बजार भाउ चाहिँ महँगो भएकोले आम नागरिक जनताहरू यतिखेर बाँच्नलाई कठिनाइ परिरहेको भन्ने कुरो आम नागरिकहरूको गुनासो आइरहेको अवस्थामा सरकारले जसरी चाहिँ विभिन्न समितिहरू बनाइरहेको छ, त्यसै गरी अनुगमन टोली तत्काल बनाएर सहरमा मूल्य वृद्धिलाई कसरी रोक्न सकिन्छ, कसरी कम गर्न सकिन्छ भन्नेतिर सरकारको ध्यान जान सकेन भने साँच्चीकै सरकारले गरेका कामहरूको बारेमा पनि जनताले प्रश्न उठाउन सक्ने ठाउँ रहन्छ। एकातिर सुशासन कायम गर्ने नाममा विभिन्न आयोगहरू बन्दैछन् भने यता भ्रष्टाचार नियन्त्रण गर्नलाई पनि सरकारले कदम चालिसकेको छ भने यतातिर पहिलाका चाहिँ मन्त्रीहरू, सांसदहरू जो पदाधिकारी बस्ने व्यक्तिहरूको 62 पछाडिका व्यक्तिहरूको फेरि सम्पत्ति छानबिन गर्ने र 23 र 24 गते भदौमा भएका राज्यमा भएका चाहिँ विभिन्न प्रकारका चाहिँ हुलढुङ्गा र जसले सरकारी सम्पत्तिमाथि भएको क्षतिको विवरण पनि र त्यसलाई कारवाहीको लागि भनेर पनि आयोगहरू बनिरहेको छ भने यस्तै मौकामा हामीले यो सरकारले त्यो राम्रो काम गरिरहेको भन्दै गर्दाखेरि फेरि पनि अब यो अहिले यतिखेर महँगी नियन्त्रण गर्नलाई तुरुन्तै आयोग बनाएर यसले चाहिँ सिधै बजारमा जान सकेन भने जनताको एकदम आक्रोश फेरि यो गभर्मेन्ट पनि आउन सक्छ। किनकि जनतालाई जनजीविकाको सवालमा सरकारले के सोचेन भन्ने कुरो अहिले उठिसकेको छ। यो महँगी यसमा हरेक ठाउँमा अहिले महँगी बढेको छ। गाडी भाडादेखि लिएर तरकारीदेखि लिएर खाद्यान्नदेखि लिएर यावत कुराहरूमा महँगी बढिरहेको छ भने त्यसै गरी स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूमा सरकारले स्टेप चाल्ने हो भने तुरन्त महँगी नियन्त्रण गर्नलाई आम नागरिकको तर्फबाट, सचेत नागरिकको तर्फबाट, अधिवक्ता रामेश्वर भण्डारीको तर्फबाट, मिडियाको चाहिँ पत्रकारहरूको तर्फबाट, साना मिडियाहरूमा पनि समस्या आइरहेको छ, साना मिडियालाई पनि टिकाउने जुन निर्णय सरकारले त्यो गर्यो त्यो निर्णय पनि सच्याउनको लागि आम नागरिक र आम पत्रकार, आम अधिवक्ताहरूको बिचबाट सरकारमा म आग्रह गर्न चाहन्छु, हामीले देखाउने बाटो, हामीले खेल्ने काम भनेको जनतालाई नै सुविधा दिने हो, जनताको जीवनमा हामीले खुसी ल्याउनु हो। जनतालाई दुःख दिएर, जनताको दुःख दिएर मात्रै सुशासन आउँदैन। सुशासन आउनको लागि जनताले भोगिरहेका समस्याहरूलाई हामीले जनतालाई चाहिँ त्यो समस्या समाधान गर्नतिर गभर्मेन्ट लागोस् र अहिले यो अत्कालिक बढेको महँगी यो तुरन्त निर्णय गर्नलाई यो महँगीलाई तुरन्त कम गर्नको लागि या महँगी नियन्त्रण गर्नको लागि यहाँले समिति बनाएर, नेपाल सरकारले समिति बनाएर यो ठाउँ ठाउँमा बजार अनुगमन पनि गरोस् र जसले महँगी यो गरेको छ उसलाई दण्ड कारवाही पनि होस् भन्ने कुरा राख्दै म अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, सबैको जय होस्, सबैको कल्याण होस्, नमस्कार।